मैले अहिले यही हेर्दाखेरि है कुण्डली र उहाँहरूको ग्रह र उहाँहरूको कुराहरू हेर्दाखेरि के देख्छु भने मैले कुनै पार्टी विरुद्ध होइन, पार्टी विषयमा होइन, र मैले यहाँ जोखानामा जे देखेका कुराहरू हेर्दाखेरि मैले केपी शर्मा ओलीको चाहिँ थोरैले चाहिँ कमीमा देखेको छु।
हजुर हजुर हजुर।
र उहाँको त 1 2 3 4 5 जोडी मात्र आयो, 10वटा मात्र, 10 दाना मात्र अक्षता देखायो भने हाम्रा जुन बालेन शाहको चाहिँ 7 जोडी आयो, 7 2 14 भनेपछि 7 भनेको 7 कन्या देवीबाट पनि देखिन्छ भने 5 कन्या देवीबाट पनि देखिन्छ भने 7 2 14 आएपछि उहाँको ग्रह दशा चाहिँ एकदम राम्रो देखिन्छ।
कति कति जोडी आयो उहाँ? ए, 5 जोडी मात्रै आयो।
मैले ग्रह दशाबाट हेर्ने हामीलाई मेन कुरो के चाहिन्छ भने हामीलाई आफ्नो कुल कुलेनको शिरमा हुनु पर्यो र ग्रह दशा बोल्यो भएपछि तपाईँलाई अहिले गाडीले हान्ने पनि तपाईँ बाँच्नुहुन्छ कि, त्यो ग्रह दशा भने त्यस्तो कुरा हो।
बालेन शाहको।
त्यसले गर्दा ग्रह दशा मैले हेर्दाखेरि चाहिँ बालेन शाहको राम्रो कुरा देखेँ है, केपी शर्मा ओलीको चाहिँ अलिकति कमै देखेँ ग्रहमा चाहिँ। र मैले जित्नेको कुरा हेर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ मैले यो चुनाव, तपाईँले जुन चुनाव हुँदैन भने चुनाव जसरी पनि चुनाव हुन्छ, मजाले हुन्छ चुनाव, चुनाव नहुने कुरै छैन।
चुनाव हुन्छ गुरु? चुनाव सर्छ पनि भन्थे
चुनाव तपाईँको अलिकति सर्ने कि भन्ने कुरा देखिन्छ तर सर्दैन, किनभने यो भनेको एउटा तपाईँको यत्र हाम्रा भाइ बहिनीहरूको, हाम्रा दाजुभाइ दिदीबहिनीहरूको चाहिँ अलिकति रगतले गरेका कुराहरूमा चाहिँ चुनावहरू सर्दैन।
सर्दैन।
र मैले जित चाहिँ लगभग लगभग तपाईँको अहिले यहाँ
दर्शकबिन, यतिखेर सम्पूर्ण मिडियामा मोहनीका महाराज गुरु हामीसँग हुनुहुन्छ, उहाँलाई स्वागत गरेँ। नमस्ते गुरु, सन्चै हुनुहुन्छ गुरु?
जय शम्भु, जय भोलेनाथ, एकदम सन्चै छु हजुर।
ओके, अब गुरु एकदमै धेरै व्यस्त हुनुहुन्छ होइन, अब चुनावको माहौलमा छौँ हामी होइन।
हजुर
अब मोहनी महाराज भन्ने बित्तिकै मोहनी लगाउने महाराज भनेर बुझिन्छ, तर तपाईँले यहाँ चाहिँ विगतमा भविष्यवाणी गरेका धेरै कुराहरू मिलिरहेको छ कि जुन जोखान भन्छन् होइन, जोखान होइन त, त्यो भनिन्छ।
जोखाना हजुर हजुर
अब त्यही जोखानबाटै म चाहिँ आजको प्रश्नको सुरु गरेँ मैले गुरु।
हुन्छ। त्यसको लागि अब मैले कसको लागि हेर्ने भन्ने कुराहरू हुन्छ होइन, मैले के विषयमा हेर्ने भन्ने कुरा हुन्छ।
होइन, धेरै कुराहरू धेरै छ होइन। ओके, मैले सुरुमै नाम लिएँ गुरु होइन। अब हुन त चामल मैले ल्याउनु पर्थ्यो कि के हो?
ठिकै छ, अब तपाईँले अक्षता नल्याए पनि हाम्रो यहीँबाट चाहिँ तपाईँले अब कसको विषयमा हेर्ने, एक मुठी अक्षता तपाईँको हातबाट हालेर हेरौँ न त, तपाईँकै मुखबाट एकचोटि तपाईँको हातबाट नि हेरौँ मजाले नाम लिन।
हजुर, ओके, मैले नाम लिँदा हुन्छ होइन त गुरु? ओके, मैले पहिलो नाम लिएँ गुरु होइन। अब नामै एकदमै धेरै चर्चित नाम, अहिले झापा 5 मा एकदमै धेरै चर्चित छ होइन, बालेन र केपी शर्मा ओली भनेर। अब चुनाव होला कि नहोला भन्ने कुरा पनि अर्कोतर्फ छ छुट्टै होइन, त्यो पछि नै थाहा पनि मैले प्रश्न सोधौँला। अब झापा 5बाट बालेन शाह र केपी शर्मा बिच चाहिँ टक्कर प्रतिस्पर्धा हुँदैछ होइन।
हजुर
अब यहाँले हेरिदिन पर्यो बालेन र केपी शर्मा ओली मध्ये त्यहाँबाट विजय चाहिँ हासिल कसको होला होइन, कस्तो छ ग्रह होइन, तपाईँको त्यो जोखानले के भन्छ भनेर आज प्रष्ट 3 करोड नेपाली जनतालाई मोहनी महाराज गुरुले भनिदिनु पर्यो।
अब यस्तो छ, अब हेर्न त हेर्ने, अब तपाईँको हेर्दाखेरि चाहिँ भोलि मैले के पाउँछु भन्ने कुरो नि हो नि त, त्यो पनि छ नि त। मैले उहाँहरूको भविष्य हेरेर भोलि चाहिँ म ठ्याक्कै मिलाइदिएँ भने उहाँहरूले मलाई के दिने र तपाईँले हेर्न लाउनु तपाईँले के दिने त्यो पनि भन्नुहोस् ल।
होइन, हामीले
मलाई चाहिँ कुन ठाउँमा राखेर तपाईँले सम्मान गर्नुहुन्छ र कुन ठाउँमा राखेर चाहिँ मेरो कुराहरूलाई चाहिँ पुरा गर्नुहुन्छ त
पनि त मिडियाले पनि खासै केही पाउने होइन, गुरुको भ्युज मन परायो भने चाहिँ भ्युज आउने होला होइन।
होइन। भोलि तपाईँले भ्युजको लागि मात्रै, भोलि भ्युजको लागि मात्रै गर्दाखेरि भोलि यो कुरा त धेरै कुराहरू हुन्छ होइन। म त्यही तपाईँको एउटा तपाईँले राख्नुभएको गुनासोलाई जुन राख्नुभएको कुरालाई चाहिँ मैले गएर हेर्दाखेरि हेर्छु के देखिन्छ होइन।
होइन, अहिले हामी त हिन्दू धर्ममा छौँ नि त, अब मान्छेले विश्वास गर्छन्, तपाईँ गुरुलाई मान्छन् नि त, त्यही भएर गुरुले चाहिँ कस्तो खालको भविष्यवाणी गर्नु हुँदो रहेछ भनेर कुरिरहेका छन् त।
हामी हजुर कसको हेर्नु ल भन्नुहोस् पहिलामा, कसको हेर्नु भन्नुहोस्।
झापा 5बाट केपी शर्मा ओली र बालेन शाह मध्ये कसले चाहिँ विजय हासिल गर्छन् भनेर हेरिदिनु पर्यो यहाँले।
केपी शर्मा ओलीकै हेर्छु है त पहिला के रहेछ।
हस् हस्,
ओम गुरु राजा गुरु रानी महागुरु महादेवी महाकाली महादेवी ओम गुरु राजा गुरु रानी महागुरु दक्षिण काली आमालाई साँची राखेँ मेरा गुरु कालिन्चोक भगवतीलाई साँची राखेन। ओम गुरु राजा गुरु ओम गुरु नाथ गुरु सात बाचल खेलाइ। मैले दुवैजनाको एकैचोटि हेरिदिन्छु है त।
हजुर
मैले एकतिर चाहिँ अक्षता तपाईँले देख्न सक्नुहुन्छ, एकतिर अक्षता मैले केपी शर्मा ओलीको राखेको छु भने एकतिर बालेन शाहको राखेको छु।
हजुर हजुर
मैले किनभने विगत वर्षदेखि बालेन शाह र को र उहाँहरूको चाहिँ मैले हेर्दै आएको कुराहरूमा छ नि, ओम गुरु राजा गुरु रानी महागुरु सर्वाच महागुरु खेलिकन महारानी महागुरु ओम सिद्धिदेवी कालीदेवी वनदेवी वनवासिनी गुरुलाई साँची राखेँ शिरदेखि पाउदेखि बालेन शाह भनी ओम गुरु आदेश गुरु। मैले अहिले यही हेर्दाखेरि है कुण्डली र उहाँहरूको ग्रह र उहाँहरूको कुराहरू हेर्दाखेरि के देख्छु भने मैले कुनै पार्टी विरुद्ध होइन, पार्टी विषयमा होइन, र मैले यहाँ जोखानामा जे देखेका कुराहरू हेर्दाखेरि मैले केपी शर्मा ओलीको चाहिँ थोरैले चाहिँ कमीमा देखेको छु र उहाँको त 1 2 3 4 5 जोडी मात्र आयो, 10वटा मात्र, 10 दाना मात्र अक्षता देखायो भने हाम्रा जुन बालेन शाहको चाहिँ 7 जोडी आयो, 7 2 14 भनेपछि 7 भनेको 7 कन्या देवीबाट पनि देखिन्छ भने 5 कन्या देवीबाट पनि देखिन्छ भने 7 2 14 आएपछि उहाँको ग्रह दशा चाहिँ एकदम राम्रो देखिन्छ।
हजुर हजुर हजुर। कति कति जोडी आयो म? ए 5 जोडी मात्रै।
मैले ग्रह दशाबाट हेर्ने हामीलाई मेन कुरो के चाहिन्छ भने हामीलाई आफ्नो कुल कुलेनको शिरमा हुनु पर्यो र ग्रह दशा बलियो भएपछि तपाईँलाई अहिले गाडीले हान्ने पनि तपाईँ बाँच्नुहुन्छ कि त्यो ग्रह दशा भने त्यस्तो कुरा हो।
बालेन शाहको।
त्यसले गर्दा ग्रह दशा मैले हेर्दाखेरि चाहिँ बालेन शाहको राम्रो कुरा देखेँ है, केपी शर्मा ओलीको चाहिँ अलिकति कमै देखेँ ग्रहमा चाहिँ। र मैले जित्नेको कुरा हेर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ मैले यो चुनाव, तपाईँले जुन चुनाव हुँदैन भने चुनाव जसरी पनि चुनाव हुन्छ, मजाले हुन्छ चुनाव, चुनाव नहुने कुरै छैन।
चुनाव हुन्छ गुरु? चुनाव सर्छ पनि भन्थे,
चुनाव त तपाईँको अलिकति सर्ने कि भन्ने कुरा देखिन्छ तर सर्दैन, किनभने यो भनेको एउटा तपाईँको यत्र हाम्रा भाइ बहिनीहरूको, हाम्रा दाजुभाइ दिदीबहिनीहरूको चाहिँ अलिकति रगतले गरेका कुराहरूमा चाहिँ चुनावहरू सर्दैन।
सर्दैन।
र मैले जित चाहिँ लगभग लगभग तपाईँको अहिले यहाँ हेर्दाखेरि चाहिँ तपाईँको जसरी पनि बालेन शाहकै हुन्छ भन्छ। अबको प्रधानमन्त्री भनेको
भनेपछि मोहनी महाराज गुरुले जोखाना हेराएर आएको भविष्यवाणीबाट बालेन शाहले झापा 5बाट चाहिँ विजय हासिल गर्छन्।
मजाले मजाले जित्छन्। अबको प्रधानमन्त्री भने बालेन शाह नै देख्छु मैले, मजाले भन्नुहोस्।
तर मैले प्रश्न सोधिहालेँ गुरु है, तर बालेन शाहकोमा त भिडहरू मात्रै छ, क्रेज बढी भयो होइन, ती क्रेज भएको भिडहरूको चाहिँ भोट लिस्टमा नाम छैन भन्ने कुराहरू छ त।
अब यो कुरा म तपाईँलाई पहिला पनि यो थियो के गर्थ्यो र भन्ने कुराहरूमा थियो भने उसले पहिला पनि मेयर जितेर देखाइदियो। अहिले त्यही भिड पनि अरूको पार्टीको भिड र उसको, मैले कुनै पार्टी भिड उसको जुन बालेन शाहको पार्टीको भिड र अरूको पार्टीको भिड तपाईँ आफै हेर्नुहोस् न, हरेक कुरा मैले यहाँ मका आउने मान्छेहरूले धेरै भन्छ यसपालि गुरुले केमा भोट हाल्नुहुन्छ भने म कुनै पनि पार्टीमा मैले जम्मा एकचोटि हालेको थिएँ, जुन पार्टीले हालेको थिएँ त्यो पार्टीले हारेदेखि त्यहाँदेखि मैले भोट हाल्दिनँ भने
तपाईँले हालेको भोट खेर गयो।
खेर गयो, त्यसले गर्दा चाहिँ मैले भोट हाल्दिनँ भने अनि अब त यसलाई हाल्ने हो भनेर म कहाँ आउने भक्तजनहरूले सबैले सोध्नुहुन्छ यसमा हाल्ने। मैले यहाँ बसेर मेरो भक्तजनहरूको मुखबाट सुन्दा पनि लगभग लगभग मैले चाहिँ तपाईँको बालेन शाहकै जित हुन्छ भनेर देख्छु।
अब बालेन शाहको जित भएर देशले जित्छ त भने गुरु?
अब यस्तो हुन्छ, जित्ने नजित्ने हामीले भन्दैमा हामीले जुन हेरेका कुराहरूमा देख्ने कुरा हो र जति गर्ने कुराहरू जनताहरूबाट हुने हो है। जति पनि जनताहरू देश विदेशबाट चाहिँ उसैलाई भोट हाल्नुपर्छ भन्ने कुराहरू चाहिँ मैले सुनेको छु, मेरो कुनै पनि यसमा ऊ छैन।
हजुर।
र सुनेका कुराहरूबाट चाहिँ मैले जोखाना हेर्दा पनि उसको ग्रह ठुलो देखेको कारणले गर्दाखेरि चाहिँ उसैले जित्छ भन्छ,
उसैले जित्छन्।
मजाले उसैले जित्छ।
अब जित्ने उहाँले जित्ने भयो होइन। त्यसै गरेर अब चितवन 3बाट पनि रवि लामिछाने रासपाबाट घन्टीबाट उठ्नु भएको छ।
हजुर,
यी रवि र बालेन मध्ये प्रधानमन्त्री चाहिँ को हुन्छ होला गुरुला?
अब यस्तो छ, मैले योभन्दा अगाडि पनि हाम्रा केही साथी मिडियाकर्मीहरू होइन 3जना हुँदाखेरि म छुट्छ भनेको थिएँ, उहाँहरूको ठ्याक्कै पार्टीमा छुट्यो, 3जना थियो 2जनै मात्र भए, 2जना पनि तपाईँको जुन अब चुनाव भएपछि प्रधानमन्त्री रवि लामिछाने बन्दैन, यो तपाईँलाई म होइन मजाले हेरिदिन्छ, मजाले मजाले तपाईँले भन्नै पर्दैन, प्रधानमन्त्री चाहिँ रवि लामिछाने बन्दैनन्, किनभने उसले अरू मन्त्रालय लिएलान् तर प्रधानमन्त्री उसले बन्दैनन्, किनभने ऊ एउटा मैले हेर्दाखेरि चाहिँ ऊ एउटा जुन बोलीको वचनको पक्का मान्छे हो र गरेका कुराहरू मैले हेरिरहेको छु, देखिरहेको छु।
एउटै पार्टीका छन् दुवै। हजुर। यो हेरिदिनु पऱ्यो कि यहाँ चामलबाट हेरिदिनु पऱ्यो। बन्दैनन्।
मैले उहाँको धेरै कुराहरू उहाँलाई जेल परेर जेल निस्किने फेरि जेल पर्छ भन्ने कुराहरू सबै कुरा हेर्दै आएको छु मैले अहिलेसम्म। एउटा हाम्रो सनातन धर्म एउटा धर्म बचाउनुपर्छ भनेर चाहिँ हामी अगाडि बढेको मान्छेले चाहिँ हामीले गर्दा हेर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ त्यो बोलेका कुराहरू चाहिँ रिटर्न लिनुहुन्न र उहाँले बोलेको विश्वासलाई पनि गर्नुहुन्छ भन्छ।
अब उहाँलाई रवि लामिछानेलाई जेलमा हाल्नको लागि त युवराज सफल अझै पनि पछि लागिरहेका छन् होइन?
अब यस्तो हो,
कसरी हुन्छ के हुन्छ, के भित्र फेरि जान्छन् त्यसपछि रवि लामिछाने?
अब यसको लागि चाहिँ अहिले म भन्दिनँ, किनभने मैले पहिल्यै भनिसकेको छु।
त्यो दिन त्यति बेलाको मैले फेरि पनि पछि भएपछि निकाल्छु। जेल जाने चाहिँ मैले पहिल्यै नै सम्भावना छ है भनेर पनि मजाले छ, किनभने चुनाव लगाँदै या चुनाव अगाडि, चुनाव सिद्धिने बित्तिकै या चुनाव अगाडि नै तपाईँको रवि लामिछानेको चाहिँ मैले अहिले पनि देखेको छु, हुन्छ यो जान्छ नै।
फेरि छ, फेरि पनि छ। भनेपछि रविको भविष्य राम्रो देख्नुहुन्छ यहाँले।
रविको मैले व्यक्तिगत भन्दा नि मैले व्यक्तिगतको मैले हेर्नु भन्दा नि रविको पार्टीको एकदम राम्रो छ। रवि जेल गए पनि उसले पछि ऊ पनि यत्रो महिना जेल बसेर आएको कुराले गर्दाखेरि उसको पार्टी चलेको छ। त्यसले गर्दाखेरि अबको प्रधानमन्त्री उसमा दौडधुपमा हिँडिरहनु भएको चाहिँ बालेन शाह हुन्छ पक्का। यो चाहिँ म तपाईँलाई ठोक्का गरेर भनिदिन्छु।
अनि भविष्यवाणी मिलेन भने के भन्ने त गुरु?
यो भविष्यवाणी मिलेन भने
तपाईँले त झापा 5बाट पनि जित्छ भन्नुभयो र के अरे बालेनले होइन, प्रधानमन्त्री बालेनै हुन्छ भन्नुभएको छ।
हजुर हजुर
अब मिलेन भने के गर्ने गुरु? पछि गएर ए पत्रकारले त एआईबाट गर्दैछ भन्ने हो कि फेरि यहाँले पनि?
मिलेन होइन, हामी त्यो एआईबाट भने हामीले जुन देखेका कुराहरू चाहिँ ठ्याक्कै हामीले भन्ने हो है।
हजुर।
तपाईँ हेर्दै जानुहोस्, यदि मिलेन भने आएर यहाँ भन्नुहोस् न।
ठोक्क साथ भन्नुभयो।
ए मजाले ठोक्का साथले मैले मेरो आफ्नो गुरुदेवता साँची राखेर भनेको छु, 100मा 100 तपाईँको चाहिँ अबको प्रधानमन्त्री भनेको उहाँ नै हो।
र
मैले अरू देखेको छैन, बालेन शाह नै हो।
बालेन शाहले।
मैले रवि लामिछाने प्रधानमन्त्री बन्छन् भनेको छैन, रवि लामिछाने जेल जान्छन् चाहिँ त्यो चाहिँ पक्का पनि छ। मैले पहिला पनि भन्दै आएको छु, अहिले पनि भन्दै आउँछु।
ओके, अर्को प्रश्न चाहिँ जोडेँ मैले गुरु। अब अहिले हिजो भर्खरै होइन फेरि पटक पटक यो मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई प्रहरीले फेरि समातेको छ होइन। अब यहाँले चाहिँ दुर्गा प्रसाईको हेरिदिनु पर्यो गुरु होइन। अब हामीलाई पनि माया टिट लाग्नु लाग्यो कि पटक पटक यो सुशीला सरकारले होइन राति राति गएर चाहिँ टक्क आफ्नो परिवारसँग बस्न नदिकन राति राति समातेको छ।
उहाँको त मैले
दुर्गा प्रसाईको भविष्य कस्तो छ होइन, उहाँले चुनाव रोक्नलाई के के गर्नुहुन्छ होइन, के देखिन्छ गुरु आहारबाट?
अब मैले यस्तो छ, दुर्गा प्रसाईको विषयमा चाहिँ मैले हेरिनँ, किनभने मैले हेरेको छैन। मैले जो जसको हेरेका कुराहरू मैले हेरिदिने हो, किन सबैको हेर्दाखेरि त यो झाँक्री पनि फटा रहेछ, ठग रहेछ क्या हो, जे मुखमा आयो त्यही भन्ला भन्ला होइन।
होइन त्यहाँ आहार हेरिदिनु भयो
मैले आखत पनि उहाँको चाहिँ हेरिनँ, किनभने उहाँ होइन नि, किनभने उहाँको विषयमा अझै धेरै गम्भीर छ।
किन गुरु?
उहाँ त यो चुनाव अगाडि त उहाँले चुनाव रोक्नको लागि धेरै कुराहरू गर्दै हुन्छ नि, चुनाव अगाडि अझै फेरि थुनेर आयो, फेरि उहाँ के अरे फेरि निस्केर आयो, फेरि पढ्नुहुन्छ। उहाँ त 5 चोटिसम्म पढ्ने सम्भावना देखाएको छ। मैले उहाँको विषयमा हेरिनँ, किनभने उहाँ अझै पनि पढ्नुहुन्छ कि त्यसले उहाँको विषयमा मैले दुर्गा प्रसाईको विषयमा चाहिँ हेरिनँ मैले, किनभने मैले हेर्दै आएका कुराहरू मात्रै हेर्छु।
ए फेरि गर्नुहुन्छ
अब
होइन। फेरि अब हामीले फेरि यो प्रसारण गर्दाखेरि फेरि के अरे महाराज गुरुले चाहिँ होइन नजानेर नहेरेको भन्ला नि त गुरु।
होइन, नजानेर नहेरेको होइन, मैले चाहिँ नहेरेको, मलाई चाहिँ किनभने मेरो गुरुदेवताबाट चाहिँ मैले नहेर्नु भन्ने कारणले मेरो त्यो आदेश हजुर त्यो भएको कारणले मैले नहेरेको है।
ए उताबाट आदेश आयो। ए
मैले हेर्ने कुराहरू त मैले हेरिदिइरहेको छु, जसको हेर्नुपर्ने मैले अहिलेसम्म 5जनाकै हेरेको छु।
हजुर।
5जनाको चाहिँ सबैको चाहिँ मिलेको छ। 5जनाको आज दिन्छ मैले गरेका, मैले हेरेका भविष्य त कसैले पनि देखेका हुँदैन। मैले देखाएको मेरो कुलकुलेन मेरो देवी देवताबाट देखाएका कुराहरू र मेरो गुरु देवतालेबाट देखाएका यो आँखामा जे देखाउँछ त्यही कुरा चाहिँ मैले भन्ने हो।
हजुर।
मैले भन्ने भन्दा नि मेरो यहाँ जे देखाउँछ त्यो कुराको चाहिँ मैले बानी गरेर भन्ने कुरा हो।
ओके गुरु, अब नेपालमा चाहिँ हिन्दू राज्य चाहिन्छ, राज संस्था पुनर्स्थापना हुनुपर्छ होइन, यो राष्ट्रपतिको ठाउँमा चाहिँ राजालाई राख्नुपर्छ भन्ने एक किसिमले राजावादीका समर्थकहरूले चाहिँ आवाज उठाइरहेका छन् नि त।
हजुर
अब राजालाई बोकेर हिँडेको पार्टी भने राप्रपा हो होइन, यहाँले राप्रपाको हेरिदिनु पऱ्यो कि यो चुनावमा राप्रपाको भविष्य के होला होइन, आयो भने कति सिट आउला होइन, काठमाडौँबाट कति सिट, पूर्वबाट कति सिट, पश्चिमबाट कति सिट होइन, अथवा पहिलो दोस्रो तेस्रो, पहिलो त अब त सम्भव छैन, दोस्रोदेखि उता होइन, त्यो हेरिदिनु पर्यो गुरु।
हजुर। अब यस्तो छ, हामीले सनातन धर्म एउटा धर्म बचाउँदै हिन्दू धर्म बचाउँदै आउने कुराहरूमा चाहिँ के भने मैले भनिहालेँ, मैले जम्मा अहिलेसम्म 5जनाको हेरेको छु।
हजुर।
एउटा त मैले राजाको नि हेरेको छु। मैले योभन्दा अगाडि पनि राजा यसरी आउँदैछन् है भनेर भनेको थिएँ नि, त्यो बेला चाहिँ भएन। फेरि अस्ति पनि राजा यसरी फर्किँदैछन् है भन्ने कुराहरू मैले हेर्दै मैले कुनै मिडियाहरूबाट दिएको थिएँ भने अबको दिनमा भने राजाको उसबाट हेर्दाखेरि चाहिँ खासै त्यस्तो धेरै सिट आउने कुराहरू चाहिँ देखिँदैन है।
हो। सिट आउँदैन।
ओम गुरु राजा गुरु रानी महागुरु महादेवी महागुरु महाकाली महागुरु दक्षिणकाली आमा साँची राखिकन, ओम गुरु गुरु साँची राखिकन यो एकदम धेरैमा धेरै 5 सिट पनि आउन गाह्रो गाह्रो छ, छैन किन
ए भनेपछि अघिल्लोमा 7 सिट आएर समानुपातिक आएर 14 सिट भएको थियो, अहिले 5 पनि आउँदैन।
हजुर अहिले 5 पनि आउन गाह्रो गाह्रो देखिन्छ। 2 4 5 6 भनेपछि लगभग 5 को हाराहारीमा आउँछ भन्छ।
यो नेपाल देशैभरिबाट।
देशैभरिबाट। मैले चाहिँ यहाँबाट के देखिन्छ भने जुन बाहिर चाहिँ एउटा हिन्दू धर्म बचाउनु पर्छ भनेर गर्दै हिँड्नु भएको छ।
हजुर।
धेरै उहाँ राप्रपाका पनि मौका धेरै आउनुहुन्छ, उहाँका धेरै अस्ति जुन तपाईँको यो उसमा परे जेनजी आन्दोलनमा परेका जुन ठुल्ठुलो अगुवाई नेताहरू पनि आउनुहुन्छ, मैले हेरिरहेको छु।
हजुर हो। हो।
उहाँहरूको हेर्दाखेरि खासै बाहिरी एउटा भित्री एउटा छ कि, बाहिर जनतालाई देखाउँदा चाहिँ राजावादी भन्छन्, भित्री चाहिँ अरूकै पार्टीको हुन्छन्, मैले देखेको छु।
दोहोरो चरित्र।
त्यसले गर्दाखेरि चाहिँ खासै जति पनि अहिले राजाबाट हुन लागेको कुराहरू छ नि, राजा आफै अगाडि आएर सर्यो भने त हुन्छ होइन, उहाँ सर्नुहुन्न, किनभने उहाँले चाहिँ एउटा देशलाई चाहिँ दुःख परेको बेला चाहिँ मैले छोडिदिएँ, एउटा मैले छोड्दा चाहिँ मेरो जनताहरू खुसी हुन्छन् भने चाहिँ म छोडिदिन्छु भने उहाँले गद्दी छोडेर बसेका हो।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ उहाँले चाहियो भने त अझै उहाँको सिंहासन उहाँको गद्दीमा आएर बस्न सक्नुहुन्छ र उहाँले एउटा देशलाई चाहिँ एउटा नरम र हामी एउटा जनताहरूलाई चाहिँ नरम भनेर भनेको कारणले गर्दाखेरि चाहिँ यो राजाको पछि पछि लागेर हिँड्ने उहाँहरूको चाहिँ दुईवटा भएको कारणले गर्दाखेरि चाहिँ राजाको खासै त्यस्तो धेरै सिट आउने कुरा
50 सिटको आशा गरेका छन् राप्रपाले।
छैन।
तपाईँले चाहिँ 50मा चाहिँ पछाडिको 0 हटाएर 5 मात्रै भविष्यवाणी निकालिदिनु भयो।
राजा मैले राजाको चाहिँ अहिले मैले राजाको एउटा सबै कुरा हेर्दै आउँदाखेरि मैले सिटको विषय उहाँको पछि पछि लाग्ने मान्छे राजा ठिक छ नि, राजाको विरोध गर्ने राजाको गर्ने कुरो भएन, राजाको एकदम ठिक छ, तर उहाँको जुन पछि लाग्ने कुराहरूबाट चाहिँ दोहोरो कुराहरू भइरहेको छ क्या।
हजुर।
मैले यहाँ आउँदा मैले धेरै कुराहरू जानको हेरेको छु, म दोहोरो कुराहरू देखेको कारणले गर्दाखेरि चाहिँ खासै राजाको त्यस्तो धेरै सिट आउने कुरा छैन। पहिला पनि तपाईँको 7 सिट कति आएको थियो, अहिले तपाईँको घटेर 5 सिटभन्दा आउँदैन भन्छ।
भनेपछि यो सिटै कम भएपछि त जुन हिसाबले राजालाई ल्याउने उहाँहरूको एजेन्डा थियो पार्टीभित्र होइन, बहुमत आयो भने हामी राजा ल्याउँछु भनेपछि नेपालमा राजा पनि कहिले नफर्किने र हिन्दू राज्य पनि कहिले नआउने गुरु?
अब यस्तो हो, पार्टीले होइन तपाईँको पार्टीले राजा ल्याउने होइन, पार्टीले राजा ल्याउने होइन, जनताले चाह्यो भने एकै दिन उर्लिन्छ, त्यो कुरा तपाईँ हामीलाई थाहा छ नै छ। जनताले नचाहेर हो, पार्टीले कहिले पनि राजा ल्याउँछ भनेर राजा चाहिँ पार्टीको अगाडि चाहिँ आउँदैन हो।
जनताले त चाहेन नि त गुरु, जनताले चाहेको भए त यही जेनजी आन्दोलन पछि आउँथे।
जनताले हो, जनताले चाहेको भए तपाईँ जेनजी आन्दोलनमा राजा ल्याएर राख्ने भने थियो, राजाले नमानेको होइन र, त्यो कुरा तपाईँहरूलाई पनि थाहा छ नि हो। त्यसले गर्दाखेरि पार्टीले राजालाई ल्याउने होइन, जनताले चाहे मात्रै राजा गद्दीमा आएर बस्ने हो। पार्टीले कहिले पनि राजालाई अगाडि ल्याएर राख्छ भने त्यो कुरा कहिले पनि नसोचे हुन्छ तपाईँले।
अब गुरु यो नेताहरू दलहरू पनि धेरै टन्ने छ होइन, जस्तै नेता नेता बिच पनि अब मोहनी जोड्ने, त्यो मोहनी चाहिँ लाउन सकिन्छ कि सकिन्न?
यस्तो हो, नेता नेता बिच जोड्ने उहाँ यस्तो हो क्या, नेताहरूको के छ भने हामीलाई देखावटी एउटा छ, उहाँहरूको भित्री बाहिर पिट्या जस्तो हो नि, उहाँ भित्र त मिलेको हुन्छ नि त, होइन मिलेका हुन्छ नि त।
ए मोहनी हुन्छ?
जस्तो जनतालाई चाहिँ एउटा चाहिँ के हुन्छ नि, जनतालाई चाहिँ झगडा गरे जस्तो तथा नाम बोले हुन्छ, उनीहरूभित्र मिलेको हुन्छ। हामी जनता नै भेडा हौँ के, खास भन्दाखेरि हामी जनता नै नबुझेको अबुझ हौँ, त्यसले गर्दा हामीले दुःख पाइरहेको हो नि त।
जस्तै पूर्वतिरबाट हुन्छ नि, अब हर्कले चाहिँ बालेनलाई स्याटर हानेर स्ट्याटस लेख्या लेखे गर्ने होइन, हुन्छ नि, बोल्या बोले गर्ने। अब बालेन शाहले चाहिँ त्यस्तै स्टन देखाइरहने हुन्छ नि, चटक देखाइरहने भन्छन् क्या अझ। अब यो दुईटालाई चाहिँ तपाईँले मोहनी मन्त्र लगाएर दुईजनालाई चाहिँ लप पार्न सक्नुहुन्न भने
अब केटा केटालाई पारेर भएन। अब मैले के भने पार्टीलाई चाहिँ मैले के देख्छु भने पार्टीको विचार उनीहरूको मिलेको छ, बाहिरी मैले भनिनँ भने बाहिरी देखावटी मात्र हो, भित्री राम्रो छ।
पार्टीलाई विचारमा लप पारिदिनु पर्यो कि। ए राम्रो छ।
यो त मैले यो जस्तै हाम्रो बालेन शाह पहिला मेयर हुँदा पनि मैले भनेको कुरा हो, पछि गएर उनीहरूको मिलेका थिए, फेरि उनीहरू स्टार्ट उसले भनेनन् प्रधानमन्त्री खाना भनेर काठमाडौँ आइपुगेका हर्क साम्पाङज्यू पछि फर्केर जाँदाखेरि उहाँले दिनमा कतिवटा 65वटा कतिवटा चाहिँ स्टार्ट हाने भन्थे नि हो।
हो।
त्यसले गर्दा चाहिँ उहाँहरूको मिलेका कुरा हो है। बाहिरी हामी जनतालाई मैले होइन हामीलाई भेडा बाख्रा बनाएका हुन्, हामीलाई अबुझ बनाएका हुन्, उनीहरू दुईवटा नेताहरू सबै मिल्छन्, त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको चाहिँ बाहिरी मात्र हो है।
अब हर्क साम्पाङले चाहिँ म प्रधानमन्त्री हो होइन फागुन 21 पति भनेर उहाँले दाबीका साथ भन्दै हिँड्नु भएको छ।
हजुर,
अब यहाँको भविष्यवाणीले चाहिँ बालेन शाहलाई तिर गयो होइन,
मैले त जे देख्छु त्यही भन्ने हो। मैले हर्क साम्पाङको सम्भावना देख्दै देख्दिनँ है।
ए जित्ने सम्भावना देख्दैन,
जित्ने सम्भावना छ, प्रधानमन्त्री बन्ने सम्भावना देखेको छैन।
जित्न चाहिँ जित्छन्।
जित्न त जित्नुहुन्छ उहाँले, तर प्रधानमन्त्री बन्ने सम्भावना त्यत्तिकै बन्छन् प्रधानमन्त्री, त्यत्तिकै हुन्छ प्रधानमन्त्री हुन।
तर भिजन त छ नि हर्क साम्पाङमा, बालेन शाहमा त भिजन छैन भन्छ नि त।
भिजन मात्र भनेर भयो त जनताले पनि पत्याउनु पर्यो नि त, धरानको जनताले मात्र पत्यायो भएन नि त। यो 67 के अरे 67 जिल्लाबाट त पत्याउनु पर्यो नि त, 17 जिल्लाबाट पत्याउनु पर्यो नि त। जिल्लाको सबैबाट पत्याएर सबैबाट चाहिँ भोट एउटा भयो भने पो एउटा कमसेकम हुन्छ। एक ठाउँको मात्र जितेर पक्कै पनि त्यहाँको त मेयरै बन्ने हो नि त।
जस्तै गुरु तपाईँ पनि अब तपाईँको जुन काम कर्मबाट चाहिँ तपाईँ हिन्दू हो भनेर प्रष्टै बुझिन्छ नि त।
त्यसले गर्दाखेरि हजुर
जस्तै रासोपाले अहिलेसम्म पनि हिन्दू राज्य र हिन्दू धर्मको बारेमा बोलेको छैन, अझै गाई काटेर खानुपर्छ भन्छन् है तिनीहरू।
हजुर
सुन्नुहोस् है प्रश्न मेरो कहाँनिर भन्दाखेरि, अनि उनीहरूलाई भोट चाहिँ हिन्दूको चाहिने होइन, हिन्दू धर्मको बारेमा नबोलिदिने हुन्छ नि, त्यो गर्न सुहाउँछ।
हजुर
अनि तपाईँले भन्दै हुनुहुन्छ त्यो पार्टी जित्छ, त्यो पार्टी पहिला आउँछ, त्यसबाटै जितेर आउने प्रधानमन्त्री हुन्छ भन्दाखेरि तपाईँलाई पब्लिकले कसरी हेर्छ ल भन्नुहोस् त?
मैले होइन मैले पार्टीको, मैले भिजनको विषयमा हेरेको, कसले के भन्यो भनेर म पछि लागेन। कसले गाई काटेर खान्छ, गाई काट्नेलाई त कारवाही, कानुनी कारवाही गर्नुपर्छ। तपाईँले निकालेर हाल्नुहोस् न, तपाईँको मिडियामा त होला त, कसले भन्यो भने त्यसलाई हाल्नुहोस् न, भोलि गर्नु पऱ्यो नि त, होइन?
खै त गरे गुरु, तपाईँले भविष्यवाणी गरेको रासोपाले खै गरे?
त्यही त गर्नु पऱ्यो नि त। तपाईँको जुन कुरा भन्दा चाहिँ मैले त हेरिसकेँ त,
यहाँले भनिदिनु पर्यो के गर गर भनेर, तपाईँ जस्तो धर्मगुरुले बोलिदिनु पर्यो।
मैले त हेरिसकेँ, मैले भनिसकेँ, मैले पार्टी विगत हेरेका हो, कसले के काटेर खान्छ, कसले के गर्छ, कसको घरमा चोर्न जान्छ, त्यो कुराको हाम्रो विषय हुँदैन। मैले त यो पार्टीले यस्तो हुन्छ, यो पार्टीको चाहिँ यस्तो छ भन्ने कुराहरू हेरेको हो। मैले भिजनको कुराले हेरेको होइन, मान्छेको रूप राम्रो भएर मात्र हुँदैन, जुन गरेका कामकाजै र जनतालाई विश्वास हुने कुराहरूबाट हेरेका कुराहरूबाट र मैले उहाँहरूको जोखाने हेरेको कुराले गर्दा हेरेको हो। कसले के भन्छ भने हामी पछि लाएर सिधो भने त यहाँ आसनमा हाम्रो धेरै भक्तजनहरू आएका हुन्छन्, उहाँलाई चाहिँ कसले उपचार गर्ने?
भनेपछि नेपाल हिन्दू राज्य हुँदैन।
नेपाल हिन्दू राज्य हुन्छ, त्यो आउँछ दिन, मैले देखेको छु, त्यो दिन आउँछ।
कहिले हुन्छ? कहिले आउँछ गुरु? कहिले भनिदिनु न त गुरु।
यस्तै भयो भने जुन अस्ति 23 र 24 गतेको भएको थियो नि, त्यो दिन फेरि दोहोरिएर आउँछ, मैले देखेको छु। यस्तै जब यो चुनाव हुँदैन नि, चुनाव हुँदैन भनेर धेरै कुरा सुनेको छ नि, चुनाव भएन भने त्यो दिन फेरि दोहोरिएर आउने हो।
फेरि आउँछ।
फेरि जति पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरूका रक्तपात भएका छन्, रक्तको कुराहरू भएको छन्, धेरै छोराछोरी दाजुभाइ दिदीबहिनीहरूको जुन चाडबाडको बेलामा एउटा घरमा खुसी हुने ठाउँमा दुःख परेर एउटा देशको लागि चाहिँ उहाँहरूले गरेका कुराहरू चाहिँ जुन आफ्नो बलिदान निम्ताको कुराहरू यो चुनावको लागि भनेर त होइन नि। एउटा देशमा राम्रो होस्, हाम्रा गरिबी उसलाई चाहिँ राम्रो होस्, हाम्रा भाइ बहिनीहरू दाजुभाइहरू विदेश जान नपरोस्, विदेशमा गएर बक्सामा आउनु नपरोस् फिर्ता भनेर गरेका हुन् नि। एउटा भ्रष्टाचारी भयो, एउटा नेपालमा चाहिँ महँगी बढ्यो भनेर चाहिँ गरेको कुरा हो नि त। त्यसले गर्दाखेरि चाहिँ यो चुनावको लागि चाहिँ पक्कै पनि उहाँहरूले त्यो गरेको होइन। एउटा चाहिँ नेताहरूलाई जनचेतना, नेताहरूलाई चाहिँ यस्तो भ्रष्टाचार नगरून् र भनेर चाहिँ गरेका कुराहरू हो। त्यसले गर्दाखेरि चुनाव जुनै पनि हालतमा चुनाव गराउँछन्, चुनाव हुन्छ नै। चुनाव भएन भने यो तपाईँको सेनाहरू सबै ठाउँमा खटाइसकेको देखाएको छु मैले मिडियाहरूमा हेर्दा पनि सेनाहरू खटाइसकेको कुरा देखाएको छु।
भन्छ बन्दुक टेर्साएर पनि चुनाव चाहिँ गराउँछन्।
त्यसले गर्दा चुनाव जसरी पनि हुन्छ भन्छ है।
हुन्छ है।
2-4 दिन ढिलो चाँडो होला, न त चुनाव चाहिँ तपाईँ तोकेको बेलामा हुने कुराहरू मैले देखेको छु।
ओके गुरु, यो सैनिक जुन दिवस थियो नि, त्यतिखेर हाम्रै नेपालको टुँडिखेलमा चाहिँ अमेरिकी सेनाले बुट बजारे होइन, त्यो बुट बजारे भने नेपालीको छातीमा बुट बजारे भनेर चाहिँ अहिले देशभक्ति युवाहरूले बोलिरहेका छन्।
हजुर,
के भन्नुहुन्छ गुरु यसप्रति?
अब यसमा चाहिँ यसको विषय पनि मैले बोलिनँ है, यो विषयमा चाहिँ मैले बोलिनँ, किन मैले यसको यो विषयको मैले सबै कुरा मैले उ गरेको छैन।
किन गुरु?
म एउटा यहाँ एउटा कुवामा भ्याउतो बस्छन् भन्छन्, त्यही कुवामा भ्याउतो छु। यो कुवामा बसिरहेको कारणले गर्दा मैले यो विषयमा चाहिँ केही पनि नहेरेको कारणले गर्दा मैले जे जति अहिले केही यहाँ हेऱ्यो भन्ने भोलि नराम्रो कुराहरू होला, त्यसले गर्दा यो विषयमा पनि मैले बोलिनँ।
ओके। भनेपछि पहिले तपाईँले छुट्टै हेर्नुपर्ने हो गोब्बे?
हजुर हजुर, मैले त्यसको चाहिँ हेरेर चाहिँ मैले गर्छु है।
ए ल गुरु, अन्तिम अन्तिममा छौँ होइन, अब अन्तिम अन्तिममा जहाँ जति एउटा प्रश्न मैले जोडिहालेँ यहाँलाई, लामो समय लिएँ होइन।
हजुर
जस्तै मोहनी लगाउने कुराहरू छ नि, जस्तै मोहनी लगाउँदाखेरि जस्तै एउटा उदाहरण नै दिएँ होइन मैले, मेरो आफ्नै दिउँला, फलाना एउटा मैले एकजनाको केटाको फोटो लिएर आएँ होइन, अनि गुरु मोहनी लगाइदिनु भनेर मैले त्यो फोटो देखाएँ भने मोहनी लाग्छ गुरु?
हजुर, त्यस्तो हुँदैन नि त। हाम्रो टुना मोहनी भनेको त के हो भने तपाईँलाई मन परे ल्याएको के ऊ त्यो पल्लोहरूको चाहिँ अलि हुने खाने साउको छोरो होला अरे, छोरी होला अरे, त्यसको फोटो ल्याएर चाहिँ यहाँ टुना ला भनेर हुन्छ र हुँदैन नि। टुना मोहनी भनेको एउटा वशीकरण गर्ने हो, जसको घरमा घरबार बिग्रेका, घरमा चाहिँ डिभोर्स हुन पुगेका, घरमा झगडा हुने, श्रीमान केटासँग केटीसँग लाग्ने, श्रीमती अर्को बुढासँग लाग्ने कुराहरूबाट चाहिँ हामीले चाहिँ बुढाबुढीलाई चाहिँ एउटा सम्बन्ध मिलाइदिने, एउटा टुना मोहनी वशीकरण गरेर उहाँहरूको मनलाई मन मिलाउने, उहाँहरूको चाहिँ जुन वशीकरण गरेर जुन हामीले चाहिँ हुन त नेपालमा धेरै धामी झाँक्रीहरू छन्, हामीले चाहिँ एउटा देवी देवताबाट र हाम्रो एउटा तान्त्रिक विधिबाट गर्ने, कुनै पनि हाम्रो बिचमा ढ्याङ्गो ठवार नाङ्गोमा राखेर सामान राखेर हामीले कसैलाई पनि त्यो भ्रम छ होइन, उहाँहरूलाई प्रत्यक्ष हामीले यो धेरै अझ योभन्दा अगाडि पत्रकारहरूलाई नि हामीले एउटा चाहिँ कुनै हामीले इन्द्रजाल होइन, कुनै वीर मसान होइन, बस्नुहोस् भनेर उहाँहरूको हातमा फोटो राखेर हामीले जोडाएको थियौँ।
ए
लगभग 4-5 जना पत्रकारहरूलाई जोडाएको थियौँ हामीले, के रहेछ शक्ति रहेछ त, एउटा टुना मोहनी लाग्ने रहेछ त, उहाँहरूको मिलन हुने रहेछ त भने मैले देखाएको थिएँ। भने मैले चाहिँ के भन्छु भने तपाईँहरूको कुनै पनि समस्यामा पर्नुभएका परिवारभित्र श्रीमान चाहिँ अरूको केटी अलिकति राम्री केटी हो देखेर उता मोहित भएर जाने, घरको बुढीलाई डिभोर्स दिने, घरको बालबच्चा नहेर्ने, वास्ता नगर्ने कुराहरूलाई चाहिँ पक्कै पनि तपाईँहरूलाई समस्या छ भने हामीलाई मोहनी महाराजा झाँक्री संस्थालाई चाहिँ सम्झिन सक्नुहुन्छ भन्छु।
अनि गलत प्रचार किन भयो गुरु? मैले प्रश्न किन सोधेको भन्दाखेरि जस्तै तपाईँहरूले मोहनी लाउनुहुन्छ नि, मैले त बुझेको छु होइन, मोहनी भनेको श्रीमान श्रीमती होइन, लामो समय अब सम्बन्ध विच्छेद नहोस् भनेर गर्ने खालको हो नि त हामीले बुझाए अनुसार।
हजुर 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 हजुर
तर जुन हिसाबले अघि मैले प्रश्न सोधेँ यहाँले हुँदैन भन्नुभयो नि, तर बाहिर पब्लिकमा चाहिँ त्यो किसिमको चाहिँ भ्रामक समाचारहरू फैलिएका के भ्रम छ नि त, जो बाहिरलाई पनि मोहनी लाग्छ भन्ने खालको के यहाँले प्रश्न पारिदिनु न त गुरु।
हजुर हजुर। भ्रम हुँदैन त्यस्तो, जो पाए त्यसलाई मोहनी हुँदैन। मैले तपाईँलाई प्रश्न गर्दाखेरि तपाईँहरू श्रीमान श्रीमती एकदम बिछोड हुन लागेका, डिभोर्ससम्म हुन लागेका, घरमा एकदम झैझगडा हुने, तनाव हुने, र त्यो मात्र नभएर मैले चाहिँ यो पछिल्लो समय चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्डको चाहिँ धेरै समयपछि उहाँहरू एउटा 3 वर्ष 4 वर्ष चाहिँ एउटा रिलेसनमा बसेका कुराहरूमा चाहिँ उहाँले छोडिदिएर अनि बिहा एक हप्तामा चाहिँ छोडिदिएर उहाँले बिहा गरेर बिहा गर्ने अर्को केटी छ, एउटा चेलीबेटीहरूमाथि चाहिँ एउटा इज्जतमाथि चाहिँ उहाँले खेलवाड गरेका कुराहरूलाई चाहिँ मैले बोयफ्रेन्ड गर्लफ्रेन्डको नि अहिले गरिदिन लागेको छु।
लिभिङमा बसेका।
मैले धेरैजना गर्दैछु, किनभने श्रीमान श्रीमतीको मात्र गर्दाखेरि उहाँहरू त पीडामा रहनु भयो नि त, उहाँहरू नि एकतर्फ त श्रीमान श्रीमती नै बनेर बसेका कुरा हो नि त।
हो।
त्यसले गर्दाखेरि चाहिँ हामीले पल्लोहरूको केटी मन पर्यो त्यसलाई टुना लगाइदिए, यसलाई मन पर्यो त्यसलाई टुना लगाइदिए भन्ने कुराहरू चाहिँ हामीले गरेनौँ। श्रीमान श्रीमती हो होइन, हामीले जोखाना हेरेर हामीले हुन्छ हुँदैन के हुन्छ उहाँको टुना लाग्छ लाग्दैन हेरेर मात्र उहाँ अरूले जस्तो दुनियाँ धाएर हामीले दुःख दिने कामहरू चाहिँ हामीले गर्दैनौँ।
सम्बन्धमा बसिसकेका व्यक्तिहरूको चाहिँ मोहनी लगाउने प्रश्न भन्नुपर्दा होइन त गुरु?
हजुर हजुर, सम्बन्धमा बसेकालाई चाहिँ हामीले टुना मोहनी लगाएर उहाँको मन एकोहोरो बनाएर एउटा वशीकरण हामीले गराउने कुरा हो सम्बन्ध।
ए सम्बन्ध जगाउनको लागि।
हजुर, त्यसले
हस् हस् गुरु, अन्तमा होइन अब तपाईँलाई सम्पर्क कसरी गर्ने होइन दर्शकले यहाँले त्यो भनिदिनु पर्यो
अब हामीलाई हाम्रो चाहिँ तपाईँ कलङ्की चोकबाट आउँदा एलआरआई स्कुल जाने जुत्ता गोदामको टर्निङमा मोहनीको महाराज झाँक्री संस्था भन्ने ब्यानर बोर्ड छ भने हामीलाई चाहिँ तपाईँहरूले पक्कै पनि कन्ट्याक्ट गर्नु पऱ्यो भने चाहिँ 9840276546 कल गर्न सक्नुहुन्छ। यसमा नि वाट्सएप छ, वाट्सएपमा तपाईँ देश विदेशमा हुने हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हामीले वाट्सएपबाट धेरैजनाको उद्धार गरिदिएका छौँ, उहाँहरूले चाहिँ अनलाइनबाट गरिदिएका छौँ।
अनलाइनबाट होइन।
पक्कै पनि त्यसमा तपाईँहरूले एकचोटि पक्कै पनि मोहनीको महाराजा झाँक्री संस्थामा के रहेछ त, धेरै ठाउँमा भौतारेर धेरै ठाउँमा हिँड्नु भएको छ भने एकैचोटि पक्कै पनि हामीलाई पनि विश्वास गर्नु होला भन्न चाहन्छु। जय शम्भु, जय भोलेनाथ।
हस्, जय शम्भु गुरु, सम्भव।